हाम्रा पुर्खाहरू किन दीर्घायु र स्वस्थ थिए, जबकि अहिलेको पुस्ताहरूमा मानिसहरू चाँडै रोगी भइरहेका छन्? आज हामी पहिलेका मानिसहरू के के कारणले गर्दा दीर्घायु र स्वस्थ थिए, साथै अहिलेका मानिसहरू किन छिट्टै रोगी हुँदैछन्, यसै विषयमा जानकारी दिनेछौँ। हाम्रा पुर्खाहरूको जीवनशैली आजको भन्दा धेरै फरक थियो। उनीहरू बिहानदेखि बेलुकासम्म शारीरिक रूपमा सक्रिय रहन्थे। खेतमा काम गर्नु, जङ्गलमा काठदाउरा काट्नु अनि आफ्नो सम्पूर्ण खानपिन प्रकृतिसँग निकट थियो। खानपानमा पनि प्राय अर्ग्यानिक र प्राकृतिक थियो। प्रशोधित खाना वा फास्टफुडको कुनै पनि अस्तित्व थिएन। यिनै कुराहरूले उनीहरूलाई बलियो, स्वस्थ र रोग प्रतिरोधात्मक क्षमतामा मजबुत बनाउँथ्यो। तर आजकलका युवाहरूको जीवनशैली भने एकदमै फरक छ। मोबाइल, इन्टरनेट, कम्प्युटर जस्ता उपकरणहरूले हाम्रो दिनचर्यालाई परिवर्तन गरिदिएका छन्। आजकल प्राय कामहरू अनलाइन हुँदैछन्, जसले गर्दा शारीरिक श्रमको आवश्यकता निकै कम भएको छ। धेरैजसो समय हामी कुर्सीमा बस्छौँ, मोबाइल वा कम्प्युटरमा काम गर्छौँ र शारीरिक गतिविधि लगभग नगण्य भएको छ। पहिलेका मानिसहरूको खानपान अहिलेको भन्दा धेरै फरक थियो। उनीहरू प्राय सादा खाना खाइरहेका हुन्थे। भात, दाल, साग, सुक्खा रोटी र फलफुल, दही, मक्खन, घिउ जस्ता प्राकृतिक दुधजन्य उत्पादनहरू सेवन गर्थे। उनीहरूको खाना प्राकृतिक, अर्ग्यानिक र शुद्ध हुन्थ्यो। बिना रासायनिक मल र विषादी प्रयोग नगरेका उत्पादनहरू उनीहरूको मुख्य आहार थियो। यस्तो खानाले उनीहरूको शरीरलाई आवश्यक पोषक दिन्थ्यो। तर अहिलेका खानपान भने पूर्ण रूपमा फरक छ। हामी अधिकांश समय प्रशोधित खाना, जङ्क फुड र बाहिरको चटपटे खाना खाइरहेका छौँ। यसमा अत्याधिक मात्रामा चिनी, नुन, तेल र बोसो हुन्छ, जसले हाम्रो शरीरलाई थकान, मोटोपन, मधुमेह, उच्च रक्तचाप र हृदय रोग जस्ता समस्या निम्त्याउँछ। हामी प्राय धेरै प्रकारका रसायनले भरिएका खानाहरू खाइरहेका हुन्छौँ, जसले हाम्रो शरीरलाई दीर्घकालीन रूपमा हानि पुर्याइरहेको छ। हाम्रो व्यस्त जीवनशैलीको कारण घरमा पाकेको ताजा खाना भन्दा बाहिरको सजिलो खाना रोज्न थालेका छौँ। जीवनलाई वास्तविक अर्थमा बाँच्नका लागि सुखमय जीवन नै पर्याप्त हुँदैन। हाम्रा पुर्खाहरूले कहिल्यै आफ्नो जीवनलाई केवल सुखको खोजीमा खर्च गरेनन्। जब हामीले आफ्नो शरीरलाई सुख दिन्छौँ, अर्थात् शारीरिक गतिविधि, व्यायाम गर्छौँ वा कुनै पनि कठिन परिश्रम गर्छौँ, यसले हाम्रो शरीरलाई थप मजबुत बनाउँछ। नियमित शारीरिक व्यायाम र श्रमले हामीलाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि सशक्त बनाउँछ। हामीले अहिलेको डिजिटल युगलाई सुखसँग जोड्न थालेका छौँ। तत्काल सन्देश पठाउन सकिने, हरेक जानकारी एक क्लिकमै पाइने, अनलाइनबाटै किनमेल गर्न मिल्ने, अनलाइन गेम लगायत सबै सुविधा हाम्रो हातमै आएको छ। तर के हामी साँच्चीकै सुखी छौँ त? हाम्रो स्वास्थ्यमा असर गर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको वातावरण हो। हाम्रा पुर्खाहरूले स्वच्छ हावा र पानी पिउँथे, तर आज हामी प्रदूषित हावामा बाँचिरहेका छौँ। वायु प्रदूषण, जल प्रदूषण र वातावरणीय परिवर्तनले हाम्रो स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। डिजिटल युगले हामीलाई सुविधाहरू दिएको छ, तर केही यस्ता उपकरणहरू पनि छन् जसले हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरिरहेको छ। हाम्रा पुर्खाहरूको सामाजिक सम्बन्ध, परिवारसँगको समय र सामुदायिक सहकार्यले मानसिक स्वास्थ्यलाई स्वस्थ राख्थे, तर आज हामी डिजिटल सम्बन्धमा सीमित भएका छौँ, जसले एक्लोपन, डिप्रेसन र मानसिक तनाव बढाएको छ। मोबाइल र इन्टरनेटले हाम्रो समाजलाई एक ठाउँमा जोड्न मद्दत गरिरहेको जस्तो देखिए तापनि वास्तवमा हामीले गहिरो सामाजिक सम्बन्ध गुमाइरहेका छौँ। हाम्रा परिवार र व्यक्तिगत सम्बन्धहरू कमजोर भइरहेको छ। तपाईँको स्वास्थ्य तपाईँको हातमा छ। हाम्रा पुर्खाहरूको जीवनशैली र आजको डिजिटल युग बीचमा ठूलो भिन्नताहरू छन्, तर हामीले पुरानो जीवनशैलीका केही महत्त्वपूर्ण तत्त्वहरूलाई हाम्रो आधुनिक जीवनमा पनि समावेश गर्न सक्छौँ। अनलाइनमा धेरै समय बिताउनुको सट्टा बाहिर निस्कनुहोस् र शारीरिक रूपमा सक्रिय रहनुहोस्। स्वस्थ आहार ग्रहण गर्नुहोस् र सामाजिक रूपमा जोडिनुहोस्। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।